यो जुनीमा शेर्पाको बुहारी हुन नपाए पनि, शेर्पाहरूको कल्चरको उयो हुन नपाए पनि ड्रेस लाउन पाएँ, एकदमै धेरै खुसी छु। यो चाहिँ कसरी सोसिली ल्याइनँ कि यस्तो हो नि त, दाइ र भाउजूको जस्तै रिलेसनसिप भए तापनि डल्लुले चाहिँ मलाई पहिलेदेखि नै भाउजू भनेको नि त, अनि भाउजू भाग्यमानी हुनु। किनभने एकदमै धेरै प्याक भयो नि त।
मम्मीको कपाल बाँडिदिँदै हुनुहुन्छ उहाँ। लै जाऊ जाऊ भान।
मम्मीहरू उता मम्मीहरूलाई गाह्रो हुन्छ भनेर साथीहरू हामी चाहिँ, म चाहिँ तर अगाडि चाहिँ अगाडि बसेको छु, मम्मीहरू बिचमा बसेको रहेछ। कहाँ गएको अरे हामी? तर म राइनी र लिम्बुनी भएर चाहिँ हामी शेर्पाको ड्रेस लगाएको, किनभने हामीलाई चाहिँ यस्तो रहर लागेको है। हेलो साथीहरू, नमस्ते, सेवाहरू सेवा, स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आयो हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै धेरै सन्चै छु। आज चाहिँ मैले 5 दिन पछाडि भिडियो ल्याएर आएको छु। सो किन के कारणले भिडियो आएन भन्दा पनि यो कारण चाहिँ तपाईँहरू नै हुनुपर्छ। सो त्यही भएको कारणले म चाहिँ रेडी भएर चाहिँ कहाँ जाँदैछु भने म चाहिँ डल्लु बहिनीकोमा जाँदैछु। आज चाहिँ हाम्रो लङ टाइम पछि भेट हुँदैछ, किनभने मम्मीहरू आउनु भएको छ नि त। त्यही भएको कारणले मम्मी, ठुलो मम्मी आउनु भएको छ, अनि त्यही भएर डल्लुले पनि खाना खाने गरी उतै आउनु भनेर बोलाउनु भएको छ। त्यही भएर म चाहिँ जाँदैछु। सो गाइस अब चाहिँ हेर्दै गर्नु होला। मेरो चाहिँ पठाउ पनि आइसक्यो। साइडको मान्छेहरू पनि हुन्छ क्या, पैसै निकाल्न नआउने जस्तो कुच्रिरहन्छ। मेरो चाहिँ पठाउ अघि नै आइसकेको हो नि त, अनि आफूलाई कस्तो ढिलो भइसक्यो। सर निक्लिन्छ त, यति गरेपछि त के खोज्नु, क्याङ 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 गरिराखेकोलाई आलु च्याउ लाग्ने यस्तो रिस उठ्छ। कोही कोही मान्छे त यस्तो हुन्छ नि। म चाहिँ आज फर्स्ट टाइम डल्लुको रुम जाँदैछु। डल्लुले उतै खाना खानु बोलाएको नि त, त्यही भएको कारणले। सो मेरो त पठाउ आइसक्यो, रिस्सा भइरहेछ त्यो पठाउ पनि जाठो भयो, यसरी आइहाल्छ नि। साथीहरू म चाहिँ बहिनी भएको ठाउँमा जाँदैछु, अनि उतै खाना खाँदै, अनि म खाना नखाएको धेरै भयो नि त, त्यही भएको कारणले बहिनीले चाहिँ खाना खाँदै गरी आउनु भन्नुभएको छ। अनि आज चाहिँ मम्मीहरूलाई घुमाउनु लानु भनेर म पनि हिँडेँ, किनभने मेरो यहाँ बस्ने धेरै टाइम छैन, म पनि गइहाल्छु। सो त्यही भएको कारणले म पनि घुम्न गएको। साथीहरू आज चाहिँ चिसो चिसो मौसम छ, ज्याकेट पनि लगाइनँ, तर मलाई एकदमै धेरै फ्रेस हुन मन थियो। त्यही भएको कारणले म चाहिँ अब लागेँ। अब त्यहाँ पुगेपछि म तपाईँहरूलाई देखाउँछु। फर्स्ट टाइम म बहिनीको रुममा, फेरि म चाहिँ फर्स्ट टाइम अनि धेरै लङ टाइम पछि हाम्रो भेट भइरहेछ, त्यही भएको कारणले। सो हेर्दै गर्नु होला। डल्लु यता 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 हौ, यता कहाँ हो तिमी यसरी? सन्चै छौ? साथीहरू म चाहिँ आइसकेँ नि त, अनि मैले चाहिँ कसरी सोसिली ल्याइनँ है, किनभने अब उतै घुम्नु गएर उतै खाइन्छ भनेर। अनि सो गाइज अब चाहिँ हामी घुम्नु जाने भनेरै आएको। यस्तो हो नि त, दाइ र भाउजूको जस्तै रिलेसनसिप भए तापनि डल्लुले चाहिँ मलाई पहिलेदेखि नै भाउजू भनेको नि त, अनि भाउजू भन्छ।
ल सेवा भाउजू।
स्वागत छ, भाग्यमानी हुनु। कहाँ हो यस्तो? मैले त कसरी लिन बोकी आएँ त उतै खानुपर्छ भनेर।
अनि कसरी चाहिन्छ कि आउँदाभरि भात पस्केको छु।
सन्चै छौ?
अँ सन्चै छु। भात पस्केर बसेको, ए भात उ गरेर बसेको।
के गरेर खाना खानु त बोलाएको, बोलाउनु त, तर मेरो लागि बनाइदिएको छ कि छैन? सो गाइस अब चाहिँ
मम्मीहरूले म मात्रै हो खानु।
मम्मीहरूले खाइसक्नु भयो, म चाहिँ आइपुगेँ। मम्मीहरूलाई पनि देखाउँछु एकछिनै। साथीहरू हेर्नु ल, डल्लुको मम्मीहरू। होइन खाना दिन्छु भनेर त नि, खोइ त नि खाना
खानामा सिकेका खाएँ
भर्खर सिटी नै गारेन रहेछ। के को सब्जी पकायो?
दाल च्याउ हौ, च्याउ।
अनि तरकारी पकायो? ए पेट दुखेर मऱ्यो, भात नखाएको धेरै दिन भएर होला।
तपाईँ त खाँदैन त।
यता मम्मी स्वागत छ तपाईँलाई। यता मम्मी, यता ठुलो मम्मी। उहाँहरूलाई चाहिँ घुमाउनु लानु भनेर आएको, आउन त जानु चाहिँ कहाँ जानु थाहा नै छैन। कट्टु च्यात्या छ
होइन कि यहाँ यस्तो भएको हो कि यहाँ।
साथीहरू। खाना डल्लुले चाहिँ खाना बनाएको रहेछ, च्याउ दाल। अनि आज धेरै समयपछि खाना खाएको है मैले चाहिँ फेरि, साँच्ची भनेको धेरै समयपछि आज।
किन नि?
अनि होइन अब खानै मन लाग्दैन, एक्लै एक्लै रुच्दैन नि। डल्लु कहिलेकाहीँ मेरोमा आउँछ, एक्लै रुच्दैन। अनि चाउचाउ र साग बनायो खायो होइन। अनि उसले चाहिँ च्याउ पनि ल्याएको रहेछ।
यस।
अनि घुम्नु चाहिँ कहाँ जाने भनेर हामी चाहिँ सल्लाह गर्दैछौँ। मम्मीलाई चाहिँ मात लाग्छ अरे होइन, ठुलो मम्मीलाई चाहिँ। केमा लैजाउँ त, प्लेन पनि छैन, हेलिकप्टर पनि छैन, बाउको कार पनि छैन, गाडी पनि छैन, आफ्नो बाइक पनि छैन। अब लानु चाहिँ केमा लानु, अहिले म सल्लाह गर्दै गर्छु। एउटाले चाहिँ हेर्नु न पुरा दिइरहेछ, यसमै खाइदिएको। अनि यस्तोमा खानु हुँदैन त, बेमा पानी पर्छ अरे।
फेरि मिस्टर राई र तिम्रो पानी पऱ्यो भने म कहाँ भाग्नु, साडी स्याहार्नु कि कहाँ जानु, कहाँ नाच्नु होइन? अन्जुलाई त्यही टेन्सन रहेछ, कहाँ नाच्नु। खाना अब चाहिँ हामी घुम्न निक्लेको। अनि आज तपाईँहरूले मेरो डिफ्रेन्ट के देख्नुभयो? मेरो आँखामा हेर्नु, मैले आज फुल गाजल लगाएको छु। तपाईँहरूले आज मेरो डिफ्रेन्ट के? अगाडि म बसौँ कि तपाईँहरू बस्नुहुने? मम्मीहरू हिरोनी भएर चिटिक्क निक्लिनु भयो। आमामा साँच्चीकै हिरोनी पो देखिँदैछ त। एउटा छ यहाँ गुन्डेनी। म अगाडि बसौँ कि मम्मीलाई गाह्रो हुन्छ? गाह्रो त मलाई हुन्छ। सो गाइस हामी चाहिँ लाग्यौँ। इलेक्ट्रिक गाडी रहेछ, झन् मलाई त गाह्रो हुन्छ। मम्मीहरू उता मम्मीहरूलाई गाह्रो हुन्छ भनेर साथीहरू हामी चाहिँ, म चाहिँ तर अगाडि चाहिँ अगाडि बसेको छु, मम्मीहरू चाहिँ पछाडि बस्नु भएको छ, बहिनी चाहिँ बिचमा बसेको रहेछ। कहाँ गएको अरे हामी?
बसन्तपुर।
सल्लाह गर्दा सल्लाह गर्दा गर्दा हामी चाहिँ बसन्तपुर कल्चर ड्रेस भनेको चाहिँ कस्तो हो भने मैले लिम्बू ड्रेस पनि लगाइसकेको छु, म लिम्बू हो, मैले राई ड्रेस पनि लगाइसकेको छु, मेरो एक्स राई हो भनेर। अब सो मलाई चाहिँ होइन, मैले अब त्यो त्यहाँ गइसकेपछि मलाई के ड्रेस लाउन मन लाग्छ म त्यही लाउँछु। मैले अहिलेसम्म गुरुङ ड्रेस पनि लगाइसकेको, मैले मगर ड्रेस पनि लगाइसकेको, अब शेर्पा ड्रेस लाउनु बाँकी छ, अनि अर्को तामाङ ड्रेस लाउनु बाँकी छ। त्यही भएको कारणले म चाहिँ आज जस्ट शेर्पा ट्राई गर्छु भनेर जान लागेको हो। अब किनेर लाउन त सकिँदैन, तर मागेर पनि लाउन जान लागेको होइन, पैसा तिरेर लाउन जान लाग्यो। अनि सो मम्मीहरू पनि राई हो नि त, मम्मीहरूले चाहिँ राई नै लाउनुहुन्छ होला, दिदीबहिनी हुनुहुन्छ ठुलो मम्मी र मम्मी, त्यही भएको कारणले। बहिनी तिमी चाहिँ कुन ड्रेस लाउने?
म कन्फ्युज भइसकेँ कुन लाउनु कुन लाउनु।
अब
अस्ति लगाएको राई त तामाङ पनि लगाइसकेको छ,
सबै राई तामाङ पनि लगाइसक्यो, अब ल के चाहिँ लाउने त?
खै तामाङ पनि लगाइसकेको, नेवार पनि लगाइसकेको छ।
श्रेष्ठहरूको पनि ला छैन मैले चाहिँ, श्रेष्ठ नेवारहरूको पनि ला छैन मैले। कस्तो हुन्छ? तपाईँ नेवार हो दाइ? ए त्यही भएर नेवारको लाउनु हुनुभएको रहेछ। सो गाइस अब चाहिँ हामी जाँदैछौँ। अनि अब त्यो जूतिर जाने भनेर सोचेको थियो, फेरि यसो बुढापाकालाई त त्यतैतिर रमाइलो हुन्छ भन्ने सोचेको थियो। फेरि हाम्रो मम्मी त्यस्तो धेरै बुढी हुनुहुन्न नि त, भर्खरकै हामी जस्तो जे कुरामा पनि मिल्ने हुनुहुन्छ, त्यही भएको कारणले चल्दिउँ भनेर लु बसन्तपुरतिर जाँदैछौँ। सो अब चाहिँ हेर्दै गर्नु होला, हामी बसन्तपुर पुगेपछि देखाउँछु। तर आज मलाई एकदमै डिफ्रेन्ट देखायो होला, किनभने मैले आज पुरै गाजल लगाएको छु, अरू बेला मैले हाफ लाउँथेँ भने। सो अब चाहिँ हेर्दै गर्नु होला। हामी बसन्तपुर आइसकेको छौँ। मम्मीहरू चाहिँ अगाडि अगाडि। कस्तो लाग्यो बसन्तपुर तपाईँहरूलाई?
हेरेको छु।
हेरेको छैन, धेरै राम्रो लाग्यो अरे होइन?
पानी नखाने आमा।
पानी नखाने आमा, अहिले यसमा खाने
अहिले
होइन है। म भ्लगरै होइन, म त्यत्तिकै यसो क्यामेरा मात्रै यसरी पक्रेको
भरे भिडियो हाल्नुलाई ढिलो।
भरे। वाउ कस्तो राम्रो राम्रो। अहिले यहाँ छिर्नुपर्छ ल टप किन्नलाई। यो लिम्बू ड्रेस हो, यो राई ड्रेस हो। आज लिम्बू ड्रेस लाउनु न त नि, मम्मीहरू लिम्बुनी भएर राम्रो छ।
कुन चाहिँ लाउने मम्मी? बोल न यार।
यो कलरको
यो
तपाईँहरू लिम्बूको लाउनु, म शेर्पाको लाएर हिँडिदिन्छु अरे।
हजुर हात दिनुहोस्।
मम्मीहरू त कस्तो राम्री हुनुभयो त। यता चाहिँ मम्मीहरूलाई मैले लिम्बू ड्रेस सापी भिडाइदिएको छु। यता ठुलो मम्मी साँच्ची लिम्बुनी जस्तै देखिरहेको छ त तपाईँहरूलाई त के। यता ठुलो मम्मीलाई चाहिँ है लिम्बुनी सेम देखिरहेको छ।
चिम्से छ अनि फेस
हेलो सेर्पेनी,
राइनी है फेरि
राइनी हो।
राईको छोरी राईको बुहारी भएपछि सेर्पिनी हुन्छ।
यो त लुक्स चाहिँ यस्तो छ। म चाहिँ आज सेर्पेनी भएको छु।
यो लाउनु न। भाउजू चाहिँ सेर्पिनी भएको छ है। खै राइनीले अलिकति छेकेर हो क्या। फुल सेर्पिनी लै जाउ जाउ भान। ओ सेर्पिनी हजुर केही बोल्न चाहनुहुन्छ कि सेर्पिनी हजुर?
लु जाउँ, बोल्न त म माथि गएर बोल्छु अहिले। जाउँ लु। लिम्बुनी सोल्टिनी सेम लागिरहेछ।
अनि यो कपाल खै त भएको भयो भन्छ कपाल के? अँ काट्दिनँ कपाल।
तिमी नै बाटिदेऊ न, यति त मिल्छ त कपडा। ए कपाल बारिदेऊ न, हामीलाई नै ढिलो हुन्छ अहिले।
कपाल चाहिन्छ है? चाहिन्छ।
दिनु न मलाई एउटा। यो त यसमा लाउँदा नि हुन्छ होला।
राम्रो देखिरहेको छ, बच्चा जस्तो देखिरहेको छ नि यसले त।
दिँदै हुनुहुन्छ उहाँ।
प्याक भयो नि त, त्यही भएको कारणले हामीलाई नै ढिलो हुन्छ भनेर है। यो चाहिँ
हामीले नि अपनाको काम।
लिम्बुनी हुँदा कस्तो फिल भइरहेछ मम्मी? एकछिनको लागि भयो नि, लिम्बूसँग बिहे गर्नु पर्थ्यो नि त, किन
ए
हामीलाई चाहिँ लिम्बू सेम देखियो क्या, हामीलाई बरु शेर्पेनी जस्तो देखिएको छैन। शेर्पा केटाहरू छ भने चाहिँ शेर्पेनी हुने हो, नत्र त हामीलाई यो लिम्बूहरूलाई, लिम्बू राईहरूलाई चाहिँ शेर्पा कल्चरको ड्रेसले खासै राम्रो देखिँदो रहेछ। कहाँबाट लिप चढ्ने?
यताबाट होला।
ए मम्मीहरूलाई त यही सोल्टिनी सेवारो भन्दै हिँडाएको जस्तै भइसक्यो। यहाँ कहाँ हिँडेको यसरी राम्री राम्री भएर? अनि
अब एउटा
यहाँ चाहिँ एउटा शेर्पेनी, मेरो झुम्का बोकिदेऊ नि। हो त्यो के हो यो?
झुम्का तलै लगाएको छ। ए यो बोकिसक्यो।
मैले त कपाल त यसो गरेर त हुन्छ होला नि।
यो लाउनु न, बच्चै देखिन्छ भने तपाईँलाई यो लगायो भने त। अब चाहिँ मेन सेयर कस्तो हेर्नु त,
खै शेर्पाहरूको यो चाहिँ के हो?
खतम।
रेडी भएर निक्लिसक्यौँ। अनि म चाहिँ आज शेर्पेनी भएको। यस्तो छ शेर्पाको ड्रेस। डल्लुको यहाँ, हेलो डल्लु। खोइ मम्मीहरू, लिम्बुनी मम्मीहरू के छ हालखबर? सेम देखिएको छ त, सेम।
सन्चै भन्नु पनि नहुने, यहाँसम्म चाहिँ सन्चै छु।
ल अब चाहिँ हामी फोटो भिडियो खिच्छौँ फाइनल। कान्छीको लजाउने बानीले। तिमी शेर्पेनी हो?
म रैनी हो, रैनी।
म चाहिँ लिम्बुनी हो, तर म राइनी र लिम्बुनी भएर चाहिँ हामी शेर्पाको ड्रेस लगाएको, किनभने हामीलाई चाहिँ यस्तो रहर लागेको है। त्यस्तो फेरि सोच्ने होइन नि, किनभने मेरो भ्युवरहरू अनि मेरो फ्रेन्डहरू पनि धेरै जस्तो शेर्पाहरू हुनुहुन्छ नि त। धेरै जस्तो म शेर्पाको सङ्गत गर्छु, त्यही भएर म शेर्पाको ड्रेस लगाएको हो कि होइन भन्नु हो होइन?
हो हो, यस।
अनि त्यही भएको कारणले अब चाहिँ मम्मीहरू चाहिँ ड्रेस चेन्ज गर्न जानुभएको छ, उहाँहरूको चाहिँ रहर रे। अनि हाम्रो त रहर पुरा भइसक्यो, त्यसैले अब चाहिँ म चाहिँ अब चाहिँ मेरो चाहिँ सक्यो। अब चाहिँ मलाई कस्तो देखेको छ? ओइ फुल भिडियो देखाइदियो यहाँ, फुल मलाई कस्तो देखाएको छ?
ल हेर्नु है फुल भिडियो एकचोटि।
टक्कै शेर्पेनी, म शेर्पेनी जस्तो देखेको छैन, राम्रो देखेको छ।
कोही छ शेर्पा, कोही छ सिङ्गल? देखेछ, राम्रो देखेछ।
सो ल अब चाहिँ इच्छा पनि पुरा भयो, अब चाहिँ हामी जान्छौँ, हेर्दै गर्नु होला। यस्तो धेरै फोटो भिडियो खिच्यो नि, यस्तो धेरै फोटो भिडियो खिच्यो। अब त्यही भएको कारणले मोबाइल पनि एकदम धेरै तात्यो नि त, भ्लग बनाउँदाखेरि एकदमै धेरै मोबाइल तात्तिन्छ। सो आज मलाई डिफ्रेन्ट के कारणले देखेको, मैले सायद यही शेर्पा ड्रेस लाउनुलाई होला। मेरो आँखामा गाजल पनि मैले आज फुल लगाएको थिएँ। सो त्यही भएको कारणले मलाई चाहिँ आज यस्तो देखिएको छ। अनि यो चाहिँ कहिले पनि लगाएको थिइनँ नि त, यो के हो शेर्पाहरूको, यो आज फर्स्ट टाइम लाउन पाएँ, एकदम धेरै ह्याप्पी छु मलाई चाहिँ। अनि शेर्पाको ड्रेस लाउन पाउँदा झनै धेरै राम्रो। अनि मलाई मम्मीहरूले पनि भन्दै हुन्थ्यो रेड कलरले चाहिँ धेरै खुलाउँदो रहेछ भनेर, त्यही भएको कारणले मैले रेड कलर अनि डल्लु बहिनीले चाहिँ ब्ल्याक कलर लगाएको। बहिनी आऊ न। अनि बहिनीले चाहिँ ब्ल्याक कलर लगाएको, अनि मम्मीहरूले चाहिँ फेरि ड्रेस चेन्ज गर्ने रे, म चाहिँ नगर्ने, एकचोटि गरेपछि मलाई पुग्यो। मैले कपाल कर्ली गरेर आउनु थिएछ, कपाल कर्ली गरिनँ नि त, अब यहाँनिर आइन्छ भनेर मलाई थाहा थिएन। अनि त्यही भएको कारणले आज चाहिँ ड्रेस नै लाउनु पऱ्यो भनेरै आएको। सो गाइज कस्तो देखेको छ कमेन्ट गर्नुहोला। आया गले पनि साथीहरू यस्तो बोरिङ भएको, कस्तो राम्रो हुँदो रहेछ कि शेर्पाको ड्रेसहरू चाहिँ, तर मलाई कस्तो ठिक्क पनि भएको। अनि मलाई रेड कलरले कति धेरै म्याच गरेको क्या, यस्तो हुँदो रहेछ। अनि यो चाहिँ के हो, यो चाहिँ बाँध्नु नै पर्दो रहेछ, लाउनु नै पर्दो रहेछ क्या साथीहरू। सो त्यही भएको कारणले अनि लिफ्ट पनि बन्द रहेछ नि त, अनि त्यसैले यहाँनिर चाहिँ no video no photo no one TikTok मात्रै लेखेको रहेछ, तर मैले त भिडियो बनाइदिएँ, टिकटकै बनाइनँ। सो त्यही भएको कारणले अब चाहिँ जानुपर्ने हुन्छ। यस्तो धेरै गर्मी भएको होइन, यस्तो धेरै बोरिङ भएन, तर जे होस् ड्रेस लाउन पाएँ, यस्तो खुसी छु म। सो गाइस अब जुनीमा शेर्पाको बुहारी हुन नपाए पनि, शेर्पाहरूको कल्चरको उयो हुन नपाए पनि ड्रेस लाउन पाएँ, एकदमै धेरै खुसी छु। अनि सो म लिम्बू भए पनि मलाई चाहिँ यो तामाङ मगर गुरुङहरूको ड्रेस यस्तो राम्रो लाग्छ, यस्तो राम्रो लाग्छ। अनि शेर्पाहरूको ड्रेस पनि मलाई चाहिँ यहाँनिर यस्तो राम्रो लागेको, यो ड्रेस राम्रो लागेको क्या। अरू सबै हेरेँ, अरू खासै राम्रो थिएन, तर यो ड्रेस मलाई यस्तो बवाल लागेको। सो शेर्पा ड्रेस बहिनीले चाहिँ ब्ल्याक कलरको लगाएको छ। हेलो शेर्पेनी बहिनी, कहाँ हिँड्नु भएको?
हेलो, पहिलो गएको।
पहिला गएको हो त चाहिँ के लाउनै पर्ने अरे?
कस्तो राम्रो लाग्यो कि मलाई बच्चा जस्तो।
आइ बच्चा जस्तो सब मम्मीहरू फेरि नेवार हुनुभयो। खै अर्को मम्मी, आमामामामा नेवार हुँदा त अलिक नसुहाउँदैन रहेछ हौ लिम्बूहरू जस्तो। कस्तो लाग्यो फोटो भिडियो खिचेर? राम्रो लाग्यो? राम्रो छ। मलाई त यस्तो रिस उठेको होइन, बरु मेरै आइफोनमा यस्तो राम्रो राम्रो फोटो आइरहेको थियो, त्यहाँनिर त फोटो त कति घिन लाग्दै यस्तो यात्ता परेको सेतो न सेतो निकाल्दैन। यहाँभित्र चाहिँ किन जानु? अँ सकिँदैन घुम्नलाई। अब यही उहाँ बबल टीहरू खाँदै जानुपर्छ। ओए 500को टप लाउने चाँदीको हो। मम्मी कस्तो लाग्यो फोटो भिडियो खिचेर?
मलाई धेरै राम्रो लाग्यो, खुसी लाग्यो।
फोटो चाहिँ राम्रो लागेन, सेतो न सेतो, बरु आइफोनमै राम्रो आउँछ।
फोटो चाहिँ राम्रो आएन यति।
हामी चाहिँ फर्किँदैछौँ अब, बबल टी सबल टी खान्छौँ, आइसक्रिम साइसक्रिम खान्छौँ अनि चल्दिन्छौँ। हाम्रो यात्रा चाहिँ आज कहाँ मन परेन मलाई, अस्ति मन परेन।
खाइदिउँ न एक एकवटा।
खाने?
सको मिचा खाइदिउँ न।
म त नखाने, तिमी खाने?
खाऊँ न एउटा भए पनि हेर्नु न।
अँ मै अस्ति नै बमी भएको।
छ्या, खाउँ जाउँ न, ट्राई गरौँ।
खम्लु खाने भने जाउँ छिटो खाउँ।
तपाईँहरूले खाएको छैन नि होला है।
हिँड लु, सपु मिठा खाने रे बहिनीले चाहिँ।
250 प्लेटको भित्र सिधा।
साथीहरू हामी चाहिँ खाजा खान आइसक्यौँ। मम्मी यो प्लेन लस्सी, ए यो प्लेन लस्सी, यो बानाना लस्सी लिनु लु, खाम। ओइ के गरेको छिटो न हौ, मैले यत्रो गीत मार्नु लगाएको। लु चेस गरौँ तिनैजनाले, चारैजनाले।
के हो यो?
मम्मी लु छिटो चेस गरिदिउँ न लु, चेस राख्नु हुँदैन त चेस गरेर त।
म यहाँ फोटोमा ध्यान छ आफ्नो।
फोटो राम्रो आएछ। सपो मिठा खाने रे यता केटीहरूले, मलाई त मन परेन है। खाएको स्वादै कस्तो भएर अनि अहिले यस्तो फ्रेस बनाउँछ यो लस्सीले चाहिँ। मम्मीलाई कि सुरु गरौँ भनेको रात परेकै छैन अरे, उज्यालै छ अरे। त्यसैले हामी चाहिँ एकछिन रात कुर्दैछौँ। सो बहिनी र म चाहिँ भयो भने स्विमिङ खेल्न जाउँ भनेको गफै भइसक्यो हाम्रो होइन, कस्टमर आएन भने। यो छैन अरू हेर्नु त अरे, अरू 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 फोटो पठाउनु त भन न।
मलाई त हालेको थिएन त।
सो गाइस हेर्दै गर्नु होला।
सिर्जना, मलाई त हालेको छैन।
हामी चाहिँ यहाँनिर उयोमा आएको छौँ।
अनि उमा
यो चाहिँ बफ छोइला, यो चाहिँ सफो मिठा, यो चाहिँ मम्मीहरूले खाने कि बहिनीले खाने भने?
सको मिचा मेरो
तिमीले मिठो लाग्छ कि खाएको छैनौ?
छ, पहिले एकचोटि खाएको थिएँ खानमा।
पहिले खाएको एकचोटि। अनि यो चाहिँ बफ छोइला, मम्मी र मम्मी, ठुलो मम्मी र मम्मी लिनु। ए अरू खाजा त भनेन नि, हुक्का मात्रै भन्ने। हाम्रो खाजा त यस्तो छ। साथीहरू अब चाहिँ हामी निक्लिसक्यो। हाम्रो चाहिँ यात्रा आज चाहिँ बसन्तपुरसम्मको थियो। अब चाहिँ हामी फर्किसक्यौँ। मम्मीहरूलाई चाहिँ उतै खाना खाने गरी लान लगाएको आज चाहिँ। तर रुम चाहिँ सफा गरेको छुइनँ, हिँड्ने बेला पनि ब्लाङ ब्लुङ गरेर हिँडिरहेको छु। सो गएर अब मिलाउनु पर्ने हुन्छ दुःख सुख, त्यो भएको कारणले अब चाहिँ हामी गयौँ। फुल भिडियो हेर्नु होला। Thanks for watching, bye bye everyone.